अब यो कानुनी हिसाबले गएको प्रोसेस केस हो। अब कानुनले के भन्छ त्यो कुरा तपाईँहरूलाई म छिटै जानकारी गराउँछु। अहिले यो हस्पिटलको मैले पेपर पनि बनाएर लग्नुपर्ने छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर मैले प्रेस मिट गर्दा हजुरहरूलाई सम्झिन्छु।
अनि तपाईँहरूले चाहिँ केस थप्नु भएको छ अरे नि, अर्को चोरीको केस पनि भन्ने आयो बाहिर।
होइन सर, अब त्यो घटना हुँदाखेरि पछि।
जस्तो कि के गर्नु?
सिर्जनाजीले हिजो गरेको काम चाहिँ कुनै पनि हालतमा त्यो सही छैन। त्यसको सजाय उहाँले एक दिन भोगिसक्नुभयो। हेडलाइनले नै बोल्न दिँदैन। त्यो निक्लिन्छ, त्यो हेर्नु न। यस्तो हो, अब त्यहाँ यताउति हो, बाहिर हामीलाई खर्च छ भनेर बोलाएर गाडीमा जान लागेको के हो? के गरेको तिनीहरूले? त्यो अरू के हो? हेडलाइनको पुलिस कार्यालयमा भित्र बोलाएर एक्लै लुकेर भागेको है, सच्चाइबाट लुकेर भागेको हो यो। ढुक्क होस् तपाईँहरू, त्यो सच्चाइबाट भागेको हो यो चोरहरू यिनीहरू। यो तपाईँहरू यता आउनुहोस्, यता आउनुहोस्, तपाईँहरू यता ध्यान दिएर आउनुहोस्। अहिले हामी तिनकुने महानगर प्रहरी कार्यालयमा छौँ। हामी हिजो सिर्जनाजीले जुन हरकत गर्नुभयो त्यसप्रति हामी दुखी छौँ, त्यो नगर्नु पर्ने काम गर्नुभयो। तर लामो षड्यन्त्रपूर्वक उनलाई एउटै मिडियाले तपाईँको भए नभएको पात्र जन्माएर त्यो कुनै आधिकारिक प्रमाण नभइकन बारम्बार उसलाई मृत्युको मुखमासम्म ल्याउन सक्ने कन्डिसनसम्म डिप्रेसनमा पारिसकेपछि एउटा सहन नसकेर एउटा महिलाले, एउटा अधिकारकर्मी महिला, जो महिला कहाँ चाहिँ त्यही चेली त्यही छोरी चाहिँ रुँदै कराउँदै आएकी थिए, त्यो पठाउने मान्छेहरू पनि तपाईँहरू सामने छ, तपाईँहरूले देख्नु भएको छ। यी सारा कुरो गरिराख्दाखेरि यो देशको लागि हिँडेको एउटा सिर्जना वाग्लेजी, म सबै पक्षमा सिर्जना वाग्लेजी सही भन्दिनँ, तर उहाँलाई षड्यन्त्रपूर्वक यसरी फसाइएको देखिएको छ। र आज अहिले यहाँ देख्नुभयो होला, यहाँ भर्खरै त्यो जसको घरमा गएर हिजो आक्रमण भयो भन्ने छन्, उनीहरूले उजुरी दिए र भित्र तपाईँहरू सबै स्वतन्त्र मिडियाहरू, उसको त्यो हेडलाइन र एउटा क्राइम मिडिया बाहेक है सुन्नुहोस्, अरू कोहीसँग उनीहरू नबोल्ने, अन्तर्वार्ता नदिने र सोची सम्झी प्लान बनाएर जुन किसिमले यो घटना घटाइरहेको छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो भनेको मतलब तपाईँले यो अनुहार चिन्न सक्नुहुन्छ, म मनोज सापकोटा हो है, लामो समयदेखि राष्ट्रवादी आन्दोलन लागेको मान्छे हो। म सहीलाई सही, गलतलाई गलत भन्ने मान्छे हो। सिर्जनाजीले हिजो गरेको काम चाहिँ कुनै पनि हालतमा त्यो सही छैन, त्यसको सजाय उहाँले एक दिन भोगिसक्नुभयो। हामी आज पनि किशोरजीलाई र ती बहिनीहरूलाई कम्प्रोमाइजमा जानुहोस्, हामी माफी चाहन्छौँ सिर्जनाजीको यो कदमप्रति हामी माफी चाहन्छौँ। तर तपाईँहरूले बारम्बार, म यहाँ तपाईँहरूलाई एउटा कुरो अझै देखाउन चाहन्छु, यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ स्पष्ट, एउटा नारीलाई, यसलाई क्लोज बनाएर हेर्नुहोस्, एउटा नारीलाई अखडा खोलेर बस्नुहोस्, अखडा खोलेर बस्नुहोस्, पैसा आउँछ भनेर जुन किसिमले यहाँ भनेका छन्, यो अझै मैले देखाउन चाहेँ। यो भनेको कति ठुलो दादागिरी हो। उसले सिर्जना वाग्लेलाई एक्लै सोच्नु भनेको उसको मा भुल देखिन्छ यहाँ किशोर खतिवडाको। आज पनि देख्नुभयो, यदि सही थियो भने तपाईँहरूको सामना किन नगरेको? सिर्जना वाग्ले के अरे यो किशोर खतिवडा भन्ने यो क्लब हिरो भनौँ न, जुन एउटा अवैध रूपले एउटा छोरी समान केटीसँग 3 वर्षदेखि लिभिङ टुगेदर भनेर यिनीहरू नराम्रो हरकत गरिरहेका छन्। यो मान्छेले तपाईँहरूको सामना किन नगरेको? उसले खालि त्यो हेडलाइन र त्यो एक दुईवटा मिडियाको मात्रै सामना किन गर्छ? किन भाइ भाइ हिँडेछ? अर्को कुरो, जुन मान्छेलाई उसले विराटनगरबाट त्यो गैरेहरू र तपाईँको अर्को प्रतिवादीहरू ल्याएको छ, एक ठाउँको साक्षी त म छैन, तर त्यो क्राइम के अरे यो के भन्छ त्यसलाई, अनलाइन जुन मुद्दा लाग्छ नि, त्यो मुद्दामा परेपछि हामीले यथार्थ सत्य तथ्य बुझेर गएर म स्वयं पनि गएको थिएँ, त्यहाँ जो गलत थियो ऊ जेल परेको।
त्यो जेल परेको मान्छेको श्रीमती आएर त्यहाँ तथानाम बोल्दाखेरि त्यही कुरोको पछि लागेर प्रश्नहरू आफै उत्पादन गरेर एन्सर आफैले लेखेर दिएर बोल्न लगाएर एउटा अधिकारकर्मी महिलालाई आज यो हदसम्म ल्याउनलाई बाध्य बनाएको छ होइन। यसको लागि चाहिँ तपाईँहरूले पनि एउटा स्वतन्त्र पत्रकारिता गरेर यदि सिर्जना वाग्ले मात्रै दोषी छन् भने उहाँलाई पनि कारवाही हुनुपर्छ। म फेरि उहाँको पक्षमा छैन, तर यहाँ पूर्ण रूपले षड्यन्त्र देखिन्छ। त्यो बहिनी, त्यो केटी जो एउटासँग 3 वर्षदेखि लिभिङ टुगेदरमा चाहिँ दुईवटा तिनवटा बच्चा फालेको छु भनेको चाहिँ उसलाई त्यो सिर्जना वाग्ले जे पढायो त्यही पढ्छ, त्यो नाबालिग हो त्यो। त्योभन्दा पहिले अर्को मिडियामा गएको छ र त्यो यही रेग्मीको मार्फत ऊ यता आएर यसलाई बोल्न लगाएर लास्टमा त्यही किशोर खतिवडासँग मिलेर सिर्जना वाग्लेलाई तपाईँहरू सबैको नजरमा छ, यो जानी जानी दुईजनाले मिलेर फसाएको छ र यसमा पछाडि धेरै ठुलो खेल छ। त्यो जुन केटीहरू पोखराबाट मान्छेहरू आएको छ त्यो गैरे भन्ने अन्तर्वार्ता दिएको छ, त्यो सच्चाइ भजन मण्डली भन्ने नेपालमा इसाई मेसिनरीबाट प्रचलित तपाईँको नेपाल यो देशलाई धर्मको माध्यमबाट धर्मयुद्ध गराएर धेरै ठुलो षड्यन्त्र गराउने उसमा छ र त्यो विरुद्ध हामी लडेको छौँ, म आफै लडेको छु। सिर्जना वाग्लेजी लामो समयदेखि लडेको हुँदाखेरि हामीलाई त्यो शक्तिबाट परिचालित भएर यो सिर्जना वाग्लेलाई फसाएको जस्तो देखिएको छ होइन। म फेरि पनि तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिँदै सिर्जनाजीले हिजो गरेको हरकत चाहिँ स्वयं उहाँले सजाय पाउनुपर्छ भन्ने मान्छे म, यो गलत हो, यस्तो गर्नु हुँदैन, चाहे त्यो मैले नै मैमा परे पनि गर्नु हुँदैन। उहाँले हिम्मत हार्नुभयो, उहाँ डिप्रेसनमा जानुभयो, सकेसम्म उहाँले त हामीसँग म मरु कि क्या मर्नु जी तपाईँहरू न्याय नदिने सम्म पनि भन्ने खालको कुरा गर्नुभएको थियो होइन। यो भयो, उहाँलाई धेरै गाह्रो भएको थियो, त्यो भएर सहनै नसकेर उसलाई त्यो चढाएर केही साथीहरूको उक्साटमा आएर उहाँ हिजो जुन गर्नुभयो त्यो नगर्नु हुने थियो। त्यसको लागि सम्पूर्ण देशवासी नेपालीहरू म माफी चाहन्छु। कृपया यो सिर्जना वाग्लेजी यो खराब मान्छे होइन, 1 लाख 2 लाखमा खाने मान्छे होइनन्, उहाँ खानदानी मान्छे हो, काठमाडौँमा एक ठाउँ घर दुई ठाउँ घराडी भएको मान्छे हो र आफ्नै कारोबार बिजनेस गरेको मान्छे छन् है। उसको फ्यामिली सबै अमेरिका छन्, 1 लाख 2 लाखको मान्छे होइनन्। अर्काको कोठामा गएर भिख मागेर खाने सिर्जना वाग्ले होइन होइन। एउटा 10,000को तलबमा जागिर खाने केटीको शरणमा गएर रक्सी खाएर मासु खाएर त्यहीसँग सुत्ने वा सुताउने काम सिर्जना वाग्लेले गर्ने होइन। यो फसाइएको हो र सिर्जना वाग्लेजीलाई यदि अन्याय यसै गरी गरिन्छ भने यसको प्रतिवाद, यसको लागि अब हामी सडकमा छौँ। उनलाई बाध्य पारिएको छ, उनलाई यसरी तपाईँको यो लेभलको हिजोको हरकत गराउन बाध्य पारिएको छ। अदालतमा गयो, अदालत बन्द छ, साइबरमा गयो, साइबरमा उनीहरूले सेटिङ गराएका छन्। त्यो इसाईहरूको कारण हो। यसमा तपाईँ ढुक्काउनुहोस्। अनि यहाँ आएर साइबर क्राइममा उजुरी दियो भने यहाँ लाग्दैन, उता साइबर क्राइमले अदालतमा जानु भन्छ। यो सबैको मिलेमतलब देखियो। अहिले पनि तपाईँहरूले देख्नु, तपाईँहरू बाहिर हुनुहुन्छ, एउटा मिडियाको गाडी आयो, भित्र पस्यो, उनीहरूले लिएर गयो। यो धेरै ठुलो सेटिङ छ। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। म शिवसेना नेपालबाट बिलोङ गर्छु। शिवसेना नेपालको यसमा गम्भीर ध्यान आकर्षण भएको छ र हाम्रो नेत्री हो शिवसेना सिर्जना वाग्ले, शिवसेना नेपालको नेत्री हो र हामी यसमा निष्पक्ष छानबिन गर्छौँ। यदि दोषी भेटेको छ भने सिर्जनालाई पनि कारवाही गर्छौँ। यदि सिर्जनालाई फसाउन खोजेको छ भने चाहिँ त्यो फसाउन खोज्ने कुनै पनि तत्त्वलाई अब हामी बाँकी राख्दैनौँ।
अहिले सिर्जनाजी चाहिँ कता हुनुहुन्छ?
त्यो हाम्रो मलाई लाग्छ अब अहिले म्याथ थप गर्न के गर्न उता लगिएको छ र यिनीहरूको मिलेमतो गर्न लगेको छ। तपाईँ चाँडोभन्दा चाँडो तपाईँले
त्यसो भए आज छुट्ने सम्भावना छैन।
यसबारे हामीलाई जानकारी भएन, हामीले हाम्रो कुरा राख्यौँ होइन।
हजुर,
अब यो छुट्ने नछुट्ने प्रशासनले हेर्ने कुरा हो।
मुद्दा चलिसकेको हो।
मैले सकेसम्म ल भन्नुहोस्। अब यहाँ देखियो अहिले तपाईँको मुद्दा हिजो अहिले केही छैन, 24 घन्टा भयो। अब अहिले मोबाइल सोबाइल सिक्री तिक्री यताउति के के चोरीको मुद्दा पनि लगाइएको छ भन्ने सुनिएको छ। यो धेरै ठुलो षड्यन्त्र हो। यसको प्रतिवादमा हामी जान्छौँ। जसरी पनि उसलाई फसाउनमा जान्छ र उक्साई उक्साई एकपछि अर्को स्टेप गरेर उक्साएर सिर्जना वाग्लेलाई यो हदसम्म ल्याउनलाई बाध्य पारिएको रहेछ भन्ने कुरो देखिन्छ। र पनि जति बाध्य भए पनि त्यहाँ त्यसरी अराजक तरिकाले जानु गलत थियो। त्यसको लागि फेरि पनि म एकचोटि सम्पूर्ण माफी माग्छु। र यो विरुद्ध शिवसेना नेपालले आफ्नै किसिमले एउटा छानबिन गर्छ, दोषीलाई चाहिँ कारवाही गर्छ। दोषी सिर्जना वाग्ले हुनुहुन्छ भने पार्टीले पार्टी सम्मत नियम सम्मत कारवाही गर्छ। यदि सिर्जना वाग्लेलाई फसाउन खोजिएको छ, त्यो फसाउन खोजिएको देखिएको छ भने जो जो छ कसैलाई पनि हामी छोड्दैनौँ। हामीले नेपाली जनताको तर्फबाट उनीहरूलाई हामी छोड्नेवाला छैनौँ। हामी न्यायको पक्षमा छौँ। हामी।